सरकार घटिया सरकार भन्छु म त। यो काम गरेन भने काम गरिरहेछ सरकारले। यसरी जनतालाई सर्वसाधारण सबैलाई दुःख दिइरहेछ, रोडमा जाम गरिरहेछ, उनीहरू आफै सरकारमा छ, आफै आन्दोलनमा उत्रिरहेछ। यो घटिया सरकार भन्छु म। धेरै दुःख भइरहेछ नि, जाम भइरहेछ, जहाँ पायो त्यहीँ जाम छ, जहाँ गयो त्यहीँ जाम छ, जाम खेपिराख्नु परेछ हामीले, एकदमै समस्या भइरहेछ।
हामीले मान्छे त्यो बसको समस्या भयो।
यसमा त अब पहिलो आम जनतालाई दुःख भएको छ। अनि त्यसपछि आफ्नो जरुरी काम पर्दाखेरि जाममा पर्दाखेरि उनीहरूलाई पनि ढिलो भएको छ र एम्बुलेन्स यसले गर्दाखेरि त्यो बिरामी मान्छेहरूलाई पनि गाडी नपाउँदा यसमा अलि समस्या उनीहरूलाई पनि धेरै नै परेको छन् र हामी जस्तो आम विद्यार्थीलाई गाडी नपाएर हिँडेर जानु परेको छ, त्यसमा चाहिँ अलि गाह्रो परिरहेको छ।
एमाले यसरी चाहिँ विरोध प्रदर्शन गर्नुपर्ने आवश्यक पनि छैन, किनभने ऊ आफू नै सरकारमा छ, यो कसलाई देखाएको? हुन त म पनि पहिला पहिला एमाले समर्थक नै हो, म जिल्ला विकास समितिको तनहुँको सदस्य पनि हो एमालेको तर्फबाट। तर जुन यो अहिले एमाले जुन गरिरहेको छ नि, यो चाहिँ मेरो विचारमा उपयुक्त छैन।
यो केपीहरूको लाज सरम पचेको हो कि प्रधानमन्त्री आफै छ देशको कार्यकारी होइन, देशलाई चाहिँ सही दिशामा लाने उसको कर्तव्य हो नि। आफै सरकारमा बसेर जनतालाई बेकुफ बनाउने बाहेक यो काम केही पनि होइन। यो भ्रष्टाचारलाई छोप्ने काम हो, वैधानिक दिनको निमित्त गरिएको प्रदर्शन हो यो। किनभने यो आफैले गरेर सरकारमा दुई तिहाईको सरकार छ, आफैले देशको जनतालाई चाहिँ सेवा सुविधा हरेक काममा चाहिँ गर्नुपर्ने ठाउँमा चाहिँ आन्दोलनको नाममा जनतालाई बेकुफ बनाउने बाहेक अरू केही काम होइन।